पढिदिनुहोस्।
एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि उनीहरूसँग आयो।
है ल हेर्नुहोस् त, यो समय हुँदो रहेछ क्या, सबै कुरो परमेश्वर उपस्थिति, परमेश्वरको अगाडि शैतान उपस्थिति हुने, परमेश्वर सेनाहरूसँग उपस्थित हुने, मानिसहरूसँग उपस्थिति हुने। आमेन। सबै कुरोको समय छ है यहाँनिर। अनि 22ले के भन्दो रहेछ त, ल हेर्नुहोस् त। यी सबै कुरा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरे भन्दछ होइन। कतिमा पढ्नुभयो तपाईँले अघि?
1:6।
ए त्यही त हो त, अनि 1:6 त कहाँ गएर पढिरहेको छु क्या। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। के अरे को हुँदा? एक दिन स्वर्गदूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा, स्वर्गदूतहरूलाई जसरी देशको राजाले पहिला होइन, राजाले शासन गर्थे नि हाम्रो देशमा, हामी त छौँ नि जीवित है राजा हुँदा, अनि आर्मीको चिफ, पुलिसको चिफहरूलाई बोलाएर अनि प्रधानमन्त्रीहरू बोलाएर के गर्थे, अब देशमा यस्तो यस्तो गर्नु भनेर दिन्थ्यो होइन। अहिले प्रधानमन्त्रीले बोलाउँछन् होला नि होइन, आर्मीको चिफ, आर्मीको चाहिँ नि पुलिसको चिफहरूलाई होइन, मेन व्यक्तिहरूलाई, अनि सचिवहरू, त्यो मन्त्रालयका सचिवहरू बोलाउँछ नि होइन, अनि मात्रै त्यहाँनिर जान्छ नि हो। त्यसै गरेर परमेश्वरसँग पनि स्वर्गदूत उपस्थित हुने समय हुँदो रहेछ है। अनि परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। शैतान पनि आएको छ त्यहाँनिर। अनि यहाँनिर चाहिँ अयुबको बारेमा भन्दैछ है, तपाईँले भेट हुने समय हुन्छ। र अयुब 1:7 फेरि के लेखिएको छ, अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। अब चारैतिर शैतान त छ नि त है, चारैतिर घुमफिर गर्दै आएको हुँ भन्दछ है। अनि स्वर्गमा पनि असल मान्छेको चाहिँ चर्चा हुन्छ, बुझ्नुभयो। अनि परमेश्वर र स्वर्गदूतहरूको पनि भेट हुने, अनि परमेश्वरले हृदयको खतना भएको व्यक्ति, आमेन, शरीरको खतना खतना होइन, तर हृदयको खतना भएको व्यक्तिलाई चाहिँ परमेश्वरले चर्चा गर्नुहुन्छ स्वर्गमा। र स्वर्गमा चर्चा गर्नुभएपछि त शक्ति आउँछ नि, परमेश्वरसँग बोल्नुपर्छ नि हामी, आमेन। वचन मात्रै दिएर हुँदैन, वचनसँग हुनुपर्दछ। अनि पवित्र आत्मा चिनाउने, प्रभु येशू ख्रीष्ट चिनाउनु हुने, पवित्र आत्मा हुनुहुन्छ, पिता कस्तो हुनुहुन्छ चिनाउने त पवित्र आत्मा हुनुहुन्छ। तर फिलोसफी ल्यायो थियो अनि पढ्यो अनि वचन मात्रै दियोमा चाहिँ हुँदैन।
आमेन।
त्यस कारणले रोमी 2:29 पनि पढिदिनुहोस् त एकजनाले, हिजो पनि हामीले वचन सुनेका छौँ। लिन जाऊ बाहिर। 29ले भन्छ, यहुदी त्यो हो जो भित्री रूपमा यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो, यो आत्मिक कुरा हो, लिखित व्याख्या व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। आमेन।
आमेन।
हृदयको खतना चाहिँ के हो? हालेलुया।
आमेन।
साँचो खतना हो पश्चाताप।
आमेन।
शरीरको खतना, पहिला शरीर खतना भने के हो? पुरुषहरूको चाहिँ लिङ्गको टुप्पोको छाला काट्ने गर्थ्यो क्या, त्यसलाई चाहिँ खतना गर्ने भन्थ्यो। तर यहाँ चाहिँ परमेश्वरले चाहिँ के अरे आत्माको खतना चाहनु भएको छ, हृदयको खतना चाहनु भएको छ। अनि त्यस्तो व्यक्तिको प्रशंसा चाहिँ मानिसहरूले होइन, परमेश्वरले गर्नुहुन्छ।
आमेन। आमेन।
मानिसहरूबाट विरोधै मात्रै आउँछ, नराम्रो देख्छ अन्धकारले चाहिँ, अन्धकारले चाहिँ नराम्रै मात्रै नराम्रै मात्रै देख्छ। प्रभुलाई नराम्रो देखेको थियो, बुझ्नुभयो? ऊ आफूमा जे छ त्यही देख्छ, तर आत्माको मान्छेले चाहिँ राम्रै देख्छ र इज्जत गरिन्छ।
आमेन।
हालेलुया। त्यस कारणले गर्दाखेरि अनि शैतान चाहिँ अनि हामीलाई कहाँ आत्मामा झर्छौँ त्यहाँ हेरिरहेको हुन्छ र मौका पाएर शैतानले चाहिँ हामीलाई के गर्छ, दुर्बलताको कुरा ल्याउँछ।
आमेन।
त्यहाँ अब नेहेमियाको पर्खाल निर्माण गर्दै गर्दा हामीले भेट्छौँ शैतानले के गर्छ भन्ने कुरा। त्यस कारणले हामीले परमेश्वरको डर र भय राखेर साँचो खतनामा परमेश्वरको प्रशंसा गर्नुपर्दछ। आमेन। शैतान भनेको चाहिँ को हो? विरोधीहरू हो, विरोध गर्ने आत्मा हो, परमेश्वरको विरोध गर्ने, बुझ्नुभयो? हालेलुया। त्यस कारणले परमप्रभुको महिमा होस्। हालेलुया। परमप्रभुको महिमा होस्। हालेलुया। परमेश्वरको महिमा होस्। उद्धारकर्ता मुक्तिदातालाई उचाल्नु पर्दछ हामीले। आमेन। अनि त्यो विरोधीहरूको आत्मा चाहिँ शैतानको आत्मा हो, तर हामी जो मान्छे परमेश्वरमा लागि परेको छौँ र परमेश्वरलाई साँचो रूपबाट चिन्छौँ। आमेन। अनि स्वर्गमा नि सभा हुँदो रहेछ र अनि शैतानले नि सोध्दो रहेछ हौ परमेश्वरमा साहस गरेर। देख्नुभयो त?
म यसरी घुमेर आएँ भन्दो रहेछ। अनि यहाँनिर के भनेको छ है, अयुबको चाहिँ नि एकको यता कतातिर हेर्नु 22मा, अनि यहाँ अर्को ठाउँमा दोष लगाएको कुरा चाहिँ यहाँ 22मा हो। अयुबले गलत कुराको दोष लगाएर पाप गरेनन्। अयुबले चाहिँ गलत कुराको दोष लगाएर कहिले पनि पाप गरेको छैन। हामीले पनि कहिले पनि पाप गर्नु हुँदैन। हामीले क्षमा दिनु सक्नुपर्छ। क्षमा देऊ अनि म पनि तिमीलाई दिनेछु। मैले मजाले क्षमा दिन सकेँ, देख्नुभयो नि तपाईँले, प्रमाणहरू हुनुहुन्छ।
आमेन।
त्यस कारणले गर्दाखेरि झुटो बोल्नेलाई परमेश्वरले न्याय नै परमेश्वरको हातमा छ है।
आमेन।
अनि त्यहाँदेखि अनि शैतानले के भन्दछ है, अनि परमेश्वरले के भन्छ, मेरो अयुबलाई तैँले देखिस्, सारा संसार घुमेर आयो, अरू चाहिँ शैतानकै भयो। तर अयुबले चाहिँ कहिले पनि झुटो दोष लगाएर, यहाँ हेर्नुहोस् है, यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन, कहिले पनि अयुबले पाप गरेनन्। त्यस कारणले परमेश्वरले के भन्नुभएको छ शैतानलाई, मेरो अयुबलाई देखिस् भन्नुभएको छ। अनि अयुबलाई अनि के भन्छ, यो मैले पहिल्यै वचन दिइसकेको छु नि तपाईँहरूलाई। अनि त्यहाँ के भन्दछ फेरि शैतानले, अनि अयुबलाई चाहिँ नि तपाईँले तिनीहरूलाई सुरक्षित राख्नु भएको छ होइन, चारैतिरबाट बार हालेर भन्छ। अनि दोस्रो के भन्छ, तिनीहरूको घरानालाई भनेको छोराछोरी धन सम्पत्तिलाई होइन, अनि तिनीहरूलाई अब के भन्छ, अयुबको बारेमा आयो, अयुबको शरीरको बारेमा, अनि अयुबको घरानाको बारेमा आएको छ। अयुबको घरानालाई तपाईँले, अनि अर्कोचोटि के भन्छ, अनि तिनीहरूका सम्पत्ति धन सम्पत्तिलाई तपाईँले धन सम्पत्ति प्रशस्तै दिनुभएको छ, तिनीहरूलाई धेरै नोकर चाकर दिनुभएको छ, दिनदिनै तिनीहरूलाई अयुबको चाहिँ दोबर तेबर सम्पत्ति बढेर गएको छ र पो तपाईँको सेवा गर्छ, अयुब स्वस्थ छ र पो तपाईँको सेवा गर्दछ। त्यही भनेको छ नि शैतानले, अयुब स्वस्थ छ, तपाईँले बल शक्ति दिनुभएको छ र पो तपाईँको सेवा गर्दछ भनेको छ है। अनि तिनीहरूको घरानामा राम्रो राम्रो छोराछोरी दिनुभएको छ र तपाईँले के अरे धन सम्पत्ति भएर नि मान्छे चाहिँ अब हाम्रो संसारको मान्छेहरू कस्तो छौँ, धन सम्पत्ति भएर कोही पतन हुने, कोही धन सम्पत्ति भएर परमेश्वरलाई सहायता के अरे सारा हृदयले सेवा गर्ने। यहाँ दुईवटा हृदय चिन्नुपर्छ। जब मान्छे धनी हुन्छ, जब स्वतन्त्र हुन्छ, पतन भएर कोही जान्छ, कोही जति धनी हुन्छ उति धन्यवादी भएर परमेश्वरको सेवा गर्छ है। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो अयुब जस्तो बन्नुपर्छ, जति धन सम्पत्ति भए पनि परमेश्वरमा आपद विपदमा पनि सेवा गर्छ।
आमेन।
अयुबको जीवनमा आपद विपद आउँदा पनि परमेश्वरलाई धन्यवाद दिइरहनु भयो नि, आमेन। अनि त्यस कारणले अर्को ठाउँमा के भन्छ, चारमा, चारैतिरबाट बार हालेर तपाईँले अयुबलाई रक्षा सुरक्षा गर्नुभएको छ भनेर भन्दछ है।
हालेलुया।
अनि अयुबलाई चाहिँ त्यसरी अनि शैतानले गर्दाखेरि परमेश्वरले के भन्नु, गएर छु र पनि त्यो मेरै हो। अनि आखिरमा उसले के गरेछ, अयुब स्वस्थ छ र पो तपाईँको सेवा गरेको छ त, तपाईँको प्रशंसा गरेको छ त भनेको छ नि। यहाँ अयुबले खराब कुराहरूबाट कहिले पनि पाप गरेन, कहिले पनि परमेश्वरलाई गलत कुराहरूको दोष लगायो, दोष आएको छैन।
आमेन।
अनि त्यो जिउमा छुयो, लुजा अयुबको शरीरलाई तैँले छु, रोगहरू आउनु नि आशिष हो नि त है। अनि तर त्यसको प्राण चाहिँ तैँले केही गर्न पाउने छैनस्, परमेश्वरको हातमा छ नि त प्राण पनि है।
आमेन।
अनि गएर छुयो, अनि अयुबको जीवनमा चाहिँ घाउै घाउ भयो। अयुबको धन, अब पर्खनुहोस् है, अयुबको के भयो, ल तपाईँको वस्तुहरू सबै मरो, तपाईँको गोठाला खेतालाहरू पनि मरो, अनि अर्को फेरि समाचार लिएर आउँछ तपाईँको छोराछोरीहरू पनि मरो, सबै मर्दै गयो नि होइन। अनि अयुबको श्रीमतीलाई चाहिँ के गरेको छ, शैतानले छुएकै छैन। अनि अयुबको श्रीमतीले के भन्छ, सबै सकेपछि अनि अयुबलाई घाउ खटिराहरू आयो नि चिलाउने है, बेसरी आएपछि तपाईँको परमेश्वरलाई सरापेर मर्नुहोस् भनेको छ है। अनि त्यहाँदेखि के हामीले परमेश्वरको के गर्ने, सुख चयन चाहिँ भोग गर्ने अनि दुःख चाहिँ हामीले भोग नगर्ने भनेर अयुबले चाहिँ दुष्टाइमै स्त्री अयुबको श्रीमतीलाई भन्नुभएको छ। अनि अयुबले कहिले पनि त्यो दुष्ट कुरा श्रीमतीको सुनेर फर्किनु भयो?
आमेन।
फर्केन है। त्यस कारणले गर्दाखेरि अनि सबैलाई हालेलुया, हामीले यो कुराहरू बुझ्नको लागि मैले पहिला पनि तपाईँहरूलाई बताएको छु अयुबको जीवनबाट।
आमेन।
हालेलुया। हामी कोही कोही बेला सबैलाई जय मसीह यसो गर्छौँ नि, जय मसीह गरिहाल्छौँ नि पापी व्यक्तिहरूलाई पनि है।
आमेन।
तर बाइबलमा जय मसीहको नि अर्थ छ, अयुबको बारेमा नि यहाँ अर्थ छ, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि हरेक कुराहरू हामी आत्मिक कुरा यहाँ सिकिरहेका छौँ। आमेन।
आमेन। आमेन।
त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू परमेश्वरबाट मात्रै सम्भव छ। त्यस कारणले गर्दाखेरि भजन सङ्ग्रह 91:1 भन्छन्, जो परमप्रभुको छत्र छायामा शरण लिन्छ त्यसले सुरक्षा पाउनेछ। आमेन। अनि प्रभुको अगाडि शैतानले पनि झुट बोल्न सक्दैन रहेछ त्यतिखेर चाहिँ नि। अनि अयुबको घरानालाई अनि छुयो, सबै कुरालाई छुयो। लास्टमा के गर्यो? अयुबसँग आजित भएर हारेर गयो। अनि अयुबले के गर्यो? जब म मेरो आमा म किन जन्मेँ यो संसारमा, मेरो आमा गर्भमा तुई जानु नि भनेर आफैलाई गाली गर्दै थियो, आफैलाई सराप्दै थियो। अनि हृदयमा यत्रो सानो कुरा भइहाले पनि शैतानले के गर्छ? छोड्दैन, आक्रमण गरिरहन्छ। अनि जब अनि अयुबले आफूलाई सराप्यो नि, तपाईँको त्यही दुष्ट बोल्यो भनेर त्यहाँ आफूले थाहा पायो नि अयुबले, तब तुरुन्तै पश्चाताप गरेर के गर्यो? परमेश्वरमा खडा भएर बलिहरू चढाएर परमेश्वरको सेवा आराधना गरे। अनि पछि अयुबलाई डबल डबल परमेश्वरले सम्पत्ति दिनुभयो। आमेन। हामीलाई शैतानले दोष लाउँदा अनि सबै कुराबाट मुक्त भएनौँ त। यहीँ यो घटना अनुसार हाम्रो पनि छ चर्चहरू। आमेन। त्यस कारणले गर्दाखेरि उत्पत्ति 2:24 पनि भन्दछ नि है, परमेश्वरले मानिसलाई स्त्री र पुरुष नै बनाउनु भयो, त्रिएक परमेश्वरकै स्वरूपमा। अनि तिनीहरू दुई होइनन् तर एक शरीर भएर आमा र बाउलाई छोडेर पनि मिल्छन् भनिराख्नु भएको छ, बुझ्नुभयो? एक शरीर भएको कारणले गर्दाखेरि अब एउटा चाहिँ पापले गरुङ्गो न गरुङ्गो ऐटिलो तल छ अयुबको बुढी चाहिँ यसरी, अयुब चाहिँ पाप छैन, हल्का माथि छ नि, तर त्यो बोझलाई पनि के गर्नुपर्दछ? बोकिरहनु पर्ने रहेछ। हो कि भने त अयुबले बोकिरहनु भएको छ नि। अनि परमेश्वरले जोड्नु भएको कुरालाई चाहिँ मानिसको कुनै पनि रीतिले छुटाउनु भएको छैन, परमेश्वरले पनि छुटाउनु भएको छैन। त्यो त्यत्रो दुष्ट बोल्दाखेरि अयुबको बुढी मरिजानु पर्ने नि, मरेको छैन नि, हो कि होइन भने त बरु असल छोराछोरीहरू मरेको छ र अनि त्यसमा धन्यवाद छ प्रभु, सबैमा धन्यवाद छ भनेको छ नि अयुबले परमप्रभुलाई। त्यस कारणले गर्दाखेरि अनि दुवैलाई परमेश्वरले चाहिँ श्रीमान श्रीमतीलाई चाहिँ एउटै शरीर सोच्नुहुन्छ। आमेन। जसरी यहाँनिर भनेको छ पहिलो कोरिन्थीको पुस्तक 7:14 अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ, अविश्वासी पति आफ्नो पत्नीद्वारा पवित्र हुन्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि अब अयुबको पत्नी मऱ्यो भने त अर्को केटी ल्याउनु पर्थ्यो, अनि अयुबको दुईवटा बुढी हुन्थ्यो, अरूले पनि त्यही सिक्थे परमेश्वरले। अनि त्यस कारणले गर्दाखेरि अयुबको पत्नीलाई चाहिँ शैतानले छुएको छैन। शैतानको व्यक्तिलाई शैतानले छुँदै छुँदैन, त्यो त मेरै हो, उसकै इच्छा पुरा गरिरहन्छ, अनि उसलाई छुन्छ? छुँदैन। तर परमेश्वरले पनि होस् भनेर छोडिदिइराख्नु भएको कुरा हामीले पाउँछौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि अनि विश्वासी पति, अनि मलाकीको पुस्तक अनि 2:16 पदले पनि भन्छ के अरे, म सम्बन्ध विच्छेदलाई घृणा गर्छु भनेर, बुझ्नुभयो? अनि नेहमिया 1:3 यहाँनिर पर्खाल निर्माण गरेको कुरा अब यता जाउँ है हामी ल। नेहमियाको बारेमा यो हृदयको कुरा क्या, अयुबको पनि हृदयको खताना, यहाँ नेहमियाको पनि हृदयको खतानाको बारेमा म तपाईँहरूलाई भन्दछु। त्यस कारणले हामीले पर्खाल भत्किने कुरा के अरे, एउटा यरीहोको सहरलाई, यरीहोको पर्खाललाई एक एक दिन एकचोटि घुमेर तुरही फुक्नु, 7 दिनसम्म, छैटौँ दिनसम्म, सातौँ चाहिँ दिन के गर्नु, 7चोटि घुमेर बिहान राति नै जानु। बिहान झिसमिसमै गएको कुरा हामीले त्यहाँनिर पाउँछौँ है यहोशूको पुस्तकमा। झिसमिसमै गएर के गरेको छ, त्यहाँ यरीहोको पर्खाललाई सातौँचोटि घुमेर बच्चाहरू समेत उपवास बसेर दुध पनि नखाइकन बच्चालाई पनि दिनुभएको छैन। अनि ठुलो स्वरले कराएको छ, अनि यरीहोको पर्खाल चाहिँ गलाम गुलुम ढलेको छ। हालेलुया। अनि त्यहाँनिर चाहिँ अनि परमेश्वरको जनहरू यरीहो के पसेको छ, अनि यहुदाको सहर यहुदाभित्र पसेर चाहिँ त्यहाँ जेरुसलेममा पसेर चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ त्यहाँको व्यक्तिहरू भागेका छन् र राहाब वेश्या मात्रै बाँचेको कुरा हामीले यहुदामा पाउँछौँ। किन? जासुसलाई राहाब वेश्याले सुरक्षा दिएको थियो नि त, लुकाएको थियो नि त। त्यहाँको दुष्ट व्यक्तिहरूलाई यहाँ छ भनेर असल व्यक्तिलाई मार्न लगाएन नि, बुझ्नुभयो? यसरी असल व्यक्तिलाई मार्नको लागि पनि आउँदैछ फेरि यहाँ नेहमियालाई चाहिँ, बुझ्नुभयो? र राहाब वेश्याले यसरी लुकाएको कारणले गर्दा उसको घरानालाई चाहिँ विश्वास त्यसरी बाँचेको कुराहरू परमेश्वरले हेर्नुहुन्छ माथिबाट। आमेन। त्यस कारणले गर्दाखेरि अनि त्यहाँ त्यो यहुदाको पर्खालहरू सबै भत्काएर के भएको थियो, अनि त्यहाँनिर यहुदीहरूलाई चाहिँ साह्रै साह्रै अपमान गरेका थिए, कैदमा लगेको थियो, निर्वासनमा लगेको थियो, बुझ्नुभयो? धेरै दुःख पाएको थिए। अनि त्यहाँनिर चाहिँ मूल ढोकाहरूमा चाहिँ हाम्रो मूल ढोका, तेरो हृदय चाहिँ सारा तेरो जीवनको मूल हो, सारा मूलबाट चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्छ। आज परमेश्वरको प्रशंसा गर्दा कस्तो आनन्द आयो नि। हालेलुया। अनि हाम्रो हृदयको मूललाई चाहिँ सुरक्षित राख्नुपर्छ। अनि शैतानले छिट्टै पसेर बास गर्नु दिनु हुँदैन। हाम्रो बसाइ कहाँ छ? शैतानको सभाघरभित्र छ। शैतानको सभाघर हाम्रै हृदयमा छ क्या। शारीरिक कुराहरू आउने चाहिँ, झुटो कुरा बोल्ने चाहिँ, अनि भड्काउने आत्माहरू, फुट ल्याउने आत्मा चाहिँ शैतानको हो, बुझ्नुभयो? अब त्यो भएपछि मलाई शैतानिक आत्माले चलाएको छ भनेर पश्चाताप गरिहाल्नुपर्छ। त्यो आफूले पश्चाताप गर्दै अनि त्यस कारणले गर्दाखेरि अनि नेहमियाले अनि परमप्रभुको, हालेलुया, परमप्रभुबाट त्यहाँनिर तिनीहरूले चाहिँ कसरी मन्दिर निर्माण गर्छ अरे, के गर्छ अरे भनेर चाहिँ त्यहाँनिर भन्दाखेरि अब सबै यहुदीहरूले दुःख पाएको सुनेर नेहेमिया चाहिँ साह्रै परमेश्वरसँग रुनु भएको छ। के गर्नुभएको छ? परमेश्वरबाट आँसु आउँछ, साह्रै रुनु भएको छ र अनि परमेश्वरले पनि सान्त्वना दिनुभएको छ। हालेलुया।
आमेन।
अनि हाम्रो जीवनको पर्खालहरू पनि भत्काउनु पर्दछ। कस्तो? पापको पर्खाल यस्तै हुन्छ, उतापट्टि परमेश्वर हुनुहुन्छ नि। हाम्रो रिसहरू, डाहाहरू, ईर्ष्याहरू त्यो एउटा आफूले भत्काउने कुरा आउँछ, बुझ्नुभयो? प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर के पायो भन्दा मैले सबै कुरो गुमाएँ। रिस थियो गुमाएँ, होइन? अनि लोभ लालचहरू थियो, घमण्डहरू थियो, मैले सबै गुमाएँ, सबै त्यागेँ, डाहा ईर्ष्याहरू त्यागेँ, होइन? त्यो सबै कुरा हामीले त्याग्नुपर्छ। व्यभिचारीपनहरू सबै त्यो फ्याल्नु पर्दछ। आफू म जान्ने हुँ भन्ने कुराहरू सबै हामीले फ्याल्नु पर्दछ। आमेन। त्यो आफूले भत्काउने कुरा भयो। एउटा बनिराखेकोलाई के हुन्छ, उपरबाट शैतानले नै दोष दिँदै रिस उठाएर एउटा चाहिँ हामीलाई रिस उठ्ने कुराहरू हुन्छ। त्यो चाहिँ के भयो, रिसले गर्दा एकैछिनमा फेरि त्यहाँनिर गएर केही भयो भने भत्किन्छ नि आफ्ना परमेश्वरसँगको सम्बन्ध फेरि, हो कि होइन भन्नुहोस् त? त्यसरी कसले भत्काएको छ? राजा साउलले भत्काएको छ आफ्नो परमेश्वरसँगको सम्बन्ध, दाउदलाई डाहा र रिस गरेर, बुझ्नुभयो? सम्बन्धमा भित्र उजाड भएर जान्छ। आफूले परमेश्वरको वचन जानी जानी पाप स्वभावमा लाग्ने त्यो कुराहरू चाहिँ हामीले हटाउनुपर्छ, आफूले भत्काउने। अर्को कुरा चाहिँ के छ, अब थाहै नपाइकन गरिरहेको पाप हुन्छ नि, म ठिक छु भनौँ, भरे अनि परमेश्वर म ठिक छु भनौँ, वचन पनि दिइरह्यो होइन, अनि मान्छेको पापहरू पनि देखाउनु पर्दैन, मान्छेको कुराहरू पनि औँलाइदिनु सक्दैन, आत्मिक अन्ध पारेको हुन्छ नि, जतिखेर पनि ठिक छु भन्ने, त्यसले पनि आत्मिक कुराहरूमा माथि परमेश्वरसँग एटेच भएको हुँदैन है, त्यो पनि भत्किरहेको हुन्छ। अर्को चाहिँ यहुदाको पर्खाल, यहुदाको के अरे यरीहोको पर्खाल चाहिँ सातौँ दिनमा गारमलाम गुलुम ढले जस्तो परमेश्वरको शक्तिबाट ढल्ने कुरा पनि छ, बुझ्नुभयो? अनि एउटा चाहिँ आएर फेरि आत्मिक कुराको कुरा भन्दैछु मैले। एउटा शारीरिकमा के गरेको थियो, त्यहाँको पर्खालहरू चाहिँ भत्काइदिने चाहिँ मान्छेले गरेको थियो, सबै खरानी बनाइदियो अरे, ढुङ्गाहरू भनेर त्यहाँनिर भन्ने कुराहरू पाउँदछौँ हामीले। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ हामी हाम्रो हृदयबाट हटाउनु पर्दछ। हालेलुया। अनि के भन्छ, मूल ढोकाहरू चाहिँ मूल ढोका प्रशंसा गर्नुपर्दछ। मूल ढोकाबाट चाहिँ परमेश्वरको प्रशंसा हुन्थ्यो त्यहाँ,
आमेन।
बुझ्नुभयो? कहाँ? इजरायलमा। इजरायल चाहिँ एउटा घडी जस्तै हो नि, अहिले अन्त्यको समय हो। अन्त्यको समयमा अमेरिका खडा भएर बोल्दैन त, अहिले अन्तिम घडीमा हामी छौँ। त्यस कारणले गर्दाखेरि 2021 वर्षसम्मको प्रभुको अनुग्रह चाहिँ के भयो, अब मान्छेले चाहिँ अझै पाप गरिरह्यो भने अब तिनीहरूलाई मुक्ति छैन। यो चाहिँ मैले पनि अनुभव गरेको कुरा हो। कोही कोही बेला झुट बोल्यो भने मलाई वचन पढ्न आउँदैन, निद्रा लागेको लागेकै, प्रार्थना नै आउँदैन, अनि परमेश्वरले छोडिहाल्नुहुन्छ। अनि पहिला जस्तो छैन, पहिला एकछिन पाप गरेर प्रभु क्षमा गर्नुहोस्, नुहाइदिएको छु हृदयमा लडीबडी गरेर फेरि क्षमा गर्नुहोस् भनेर आयो। अब त पाप दोहोऱ्यायो भने त अहिले त छैन, शक्ति नै छैन, हराएर जान्छ। यो चाहिँ शक्ति पाउने परमेश्वरसँग बोल्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ। परमेश्वरसँग जब एटेचमेन्टमा आउँछ, जब स्वर्गदूतहरूसँग बोल्छ ऊ, जब स्वर्गको कुराहरूसँग बोल्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ। अब तपाईँहरू व्यभिचारहरू, व्यभिचारी कुराहरू, सोचाइहरू गर्नुभयो भने तपाईँहरू अब गयो, मुक्ति नै पाउँदैन। मान्छेहरू त के पाप गर्नु बित्तिकै मुक्ति नपाउने होइन, पाउँछ नि पाउँछ भन्दै दिइरहेको छ वचन। जब परमेश्वरै हृदयमा हुनुहुन्न भने म एउटा वचन दिन्छु तपाईँलाई। जब प्रभु आउँदाखेरि हामी सिँगारिएकी दुलाई हुनुपर्छ। आमेन। जब म जवानी छु नि, 16, 17, 18, 19, 20 वर्षको जवानी भएँ, म सबै कुरामा ठिक छु भने होइन, मेरो मनस्थिति पनि ठिक छ, सबै कुरो छ भने मेरो दुलाले मलाई बिहे गर्छ नि। आत्मिक कुरा पनि त्यस्तो, प्रभुसँग चिनजान हुनुपर्छ, प्रभुसँग बोल्नुपर्छ तपाईँहरू। तर बोलेन भने के भयो? चिनेकै हुँदैन। नचिनेकोलाई कसरी प्रभुले बिहे गर्नुहुन्छ त? हो, जुन चाहिँ नचिनिएको चाहिँ कस्तो, एउटा बच्चा छ, त्यो अब सुस्त मनस्थितिको छ, अनि त्यो बच्चा चाहिँ राम्रोसँगले होइन विकसित पनि भइसकेको हुँदैन, त्यस्तोलाई बिहा गर्छ त? गर्छ? 30-32 वर्षका केटाले अथवा 25-30 वर्षका केटाले 7 वर्षका केटी बिहा गर्छ त? हिन्दू धर्ममा छ, तर नेपाल के अरे हाम्रो क्रिस्चियन धर्ममा त छैन। हो कि होइन भन्नु त? छैन नि त शरीरमा पनि बिहा गर्नु। आत्मामा नि त्यस्तो त्यो के अरे यो के भन्छ, अबोध बालकहरूलाई प्रभुले बिहे गर्नुहुन्छ? हो, हामी त प्रभुसँग बोल्ने सबै कुरामा चाहिँ नि परिपक्व भएको व्यक्ति पो प्रभुले त बिहे गर्नुहुन्छ त, प्रभुको दुलाई हुन्छ त हामी। अनि प्रभुको दुलाई हुने मान्छेहरूले प्रभुलाई चाहिँ चिनेकै छैन, देखेकै छैन। कतिले अगमबाणी बोल्छन्, अन्धोमा पनि बोल्छ क्या कोही बेला परमेश्वरको अनुग्रहले ता, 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 यस्तो, यस्तो, यस्तो भनेर प्रभुलाई चाहिँ देखेकै हुँदैन। अनि के प्रभु तपाईँको नाममा पछि चाहिँ मरेर गएर चाहिँ आत्माले चाहिँ देख्छ नि त प्रभुलाई, अनि आत्माले चाहिँ चिन्छ नि त।
आत्माले त अहिले पनि चिनिरहेको छ, तर आत्मिक आँखा नखोलिएको व्यक्तिहरू भने क्या, आत्मिक कान आत्मिक ज्ञान बुद्धि नखोलेको व्यक्तिले चाहिँ अनि के गर्छ, प्रभु तपाईँको नाममा हामी भूत आत्मा धपाएनौँ, तपाईँको नाममा हामीले अगमबाणीहरू बोलेनौँ र, यस्तो यस्तो गरेनौँ र भन्छ कि। त्यस कारणले गर्दाखेरि त्यस्तो गर्ने व्यक्तिहरू पनि के हुन्छ त, पछि गएर अगमबाणीहरू बोले तापनि ए दुष्ट र अधर्मीहरू हो, म सफासँगले भन्छु तिमीहरूलाई मैले कहिले पनि चिनेको छैन, मबाट त दूर हटिजा भन्नुहुन्छ परमेश्वरले। आमेन भन्नुहुन्छ कि न? त्यही भएर अगमबाणी बोले पनि, आश्चर्य काम गरे पनि, विभिन्न रहस्यको गुप्ताको कुराहरू बताउन सके पनि त्यस्तो व्यक्तिहरू पनि पतन भएर जानेछ अन्त्यको समयमा। अनि के हुन्छ, झुट बोलेपछि त शैतानको व्यक्ति हो नि त, सत्य बोल्यो भने हामी परमेश्वरको हो। अनि त्यस्तो व्यक्तिहरूलाई पनि प्रभुले के भन्नुहुन्छ स्वर्गमा, यस्तो गरेन र, अगमबाणी बोलेन, भूतात्मा धपाएनौ, आश्चर्य कामहरू गरेनौ, गए के गहिरा गुप्त रहस्य कुराहरू खोलेनौ र, ए दुष्ट र अधर्मी हो, म सफासँगले भन्छु मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन, मबाट दूर हटिजा भन्नुहुन्छ। अनि यस पृथ्वीमा जति गरे पनि हुँदैन कामले, बलिदान त गर्नुभयो तर आत्मामा पनि के गर्नु, मूल्य चुकाउनु पर्यो नि, परमेश्वरको सत्यतामा बोल्नु पर्यो क्या। मूल्य चुकाउनु भनेको चाहिँ फाइदा हुने कुरामा झुट बोल्नु भएन। त्यस कारणले गर्दाखेरि मात्रै प्रभुसँग चाहिँ हाम्रो आत्मिक दुलाई हामी बन्न सक्छौँ, परिपक्व बन्छौँ। सत्यतामा बोल्नु पर्यो, प्रभुलाई देख्नु पर्यो। हालेलुया। उहाँको शक्ति आश्चर्य कामहरू त्यत्तिकै आउँदैन, सत्यतामा मात्रै आउँछ। वचन पढ्नु बित्तिकै हुँदैन। अलिअलि अनुग्रहमा आएको कुरोहरू गइसक्यो, अब अनुग्रहले दिएको कुराले हुँदैन। आफैले परमेश्वरमा म कस्तो छु, अगमवक्ताको बोलीमा कस्तो शक्ति हुन्छ भन्ने कुरा अगमवक्तालाई मात्रै थाहा हुन्छ। हामी मसँग फोनमा बोल्दा पनि मान्छेहरू निको हुन्छ। त्यस कारणले गर्दाखेरि निको भएको छ धेरै मान्छेहरू, धेरैले मलाई मेसेज पठाएको छ, पास्टरज्यू हजुरसँग बोल्दा त म त निको भएँ। हालेलुया। हजुरसँग बोल्दा त म त यस्तो भइरहेको थियो, म त एकदम फुर्तिलो भएँ। सबै त्यो भन्छ, तपाईँहरूले पनि महसुस गर्नुभएकै होला। त्यस कारणले गर्दाखेरि यो आत्मिक अल्छी भएर हामीले रिसले अनि यो भत्किने पर्खालहरू हुनु हुँदैन है। सजिलैसँगले अल्मलाउने कुराहरूले तपाईँहरूलाई अल्मलाइरहेको हुन्छ, त्यो पाप स्वभावहरूलाई हामीले पन्साउनुपर्छ प्रार्थना गरेर। हालेलुया। अनि बाइबलले भन्दछ तिमीलाई अल्झाउने पापहरूलाई हटाऊ र तिमी अघि बढ, जोडसँग परमेश्वरको आत्मिक राज्यमा अगाडि बढ भनेर बाइबलले चाहिँ भन्दछ है। कोही कोही बेला अनि परमेश्वरले चाहिँ हामीले त्यो पाप गरिहाल्दा पनि के गर्नुहुन्छ, पवित्र आत्माले चाहिँ अहिले 1000 वर्ष एक दिन जस्तो र एक दिन 1000 वर्ष जस्तो गर्दा चाहिँ तिमीले त्यो पाप नगर, त्यहाँबाट तिमी फर्केर आऊ। अनि प्रकाश पुस्तकमा छ नि है, तिनीहरूले आफ्नो पापबाट पश्चाताप गरेनन्, आफ्नो दुष्टता हटाएनन्, अनि तिनीहरू चाहिँ कहाँ हो, अन्धकारमा फ्यालिनेछ, दारा किनेछ। अहिले तपाईँहरूले गरिराख्नु भएको छैन, अब सत्य बोल्नुहोस्, त्यहाँबाट परमेश्वरले चाहिँ फर्केर आऊ भन्नुहुन्छ। अस्ति मैले यहाँ तिमी झुट बोलेछौ सत्य बोला भन्दाखेरि कस्तो कालो भयो नि, त्यो कुजे मान्छेलाई निको पारेको, तिमी कुजे भएको थियौ, गुमो एकै ठाउँ थियो, परमेश्वरले निको पार्नुभन्दा कालो हुन्थ्यो जहिले। परमेश्वरको प्रशंसा गर्नु नमान्ने मान्छेहरू त्यो कालो रिसहरू आयो भने मलाई शैतानले चलाउँदै रहेछ भनेर पश्चाताप गर्नुपर्छ। कोही बेला हामी पश्चाताप गर्दै असल छु म, असल छु भनिरहेको हुन्छ, त्यतिखेर तपाईँलाई के हुन्छ, पास्टरले तपाईँको दोषहरू, प्रेरित पावलले पनि भन्नुभएको छ यहाँनिर मण्डलीको व्यक्तिको के गर, न्याय गर्नुपर्छ। बाहिरको न्याय गर्नु मलाई के खाँचो, बाहिरको त अहिलेको पतिलाई शैतानले छोएको छ नि, शैतानकै हो नि, त्यो सुरक्षितै छ नि, शैतानले सुरक्षा राख्छ। तर आफ्नो व्यक्तिहरूको पापहरू औँलाइदिनुपर्छ नि। आँखा देखेको मान्छेलाई औँलाइदिने हो नि त, आँखा नदेखेकोले त औँलाइदिँदैन। अनि त्यो बेला चाहिँ तपाईँले आफ्नो पापलाई त्यो बेलामा रिस आउँछ, कि मलाई त यसो भन्नु म असल थिएँ भन्ने मन दुख्छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ मेरो आत्माले देखिसकेको हुन्छ, मैले प्रार्थना गर्दा निको भएको हुन्छ तपाईँहरू। तर तपाईँहरूलाई लाग्छ पास्टरलाई मैले फोन गरेँ, पास्टरले मलाई प्रार्थनै गर्दैन भन्ने लाग्छ कि लाग्दैन? र अनि रिसिएर मान्छेहरू हुन्छ नि कोही कोही, हँ, त्यो रिस भनेको शैतानले खायो उसलाई, रिसैले खाइहाल्यो, खाइ खाएन मन दुखेर हो। त्यस्तो कुराहरू चाहिँ हामीले हटाउनुपर्छ आफूलाई देखेर। हालेलुया। त्यस कारणले गर्दाखेरि त्यस्तो ठाउँबाट चाहिँ हामी निस्केर आऊ भन्नुहुन्छ है। तपाईँको अनि नेहेमिया 2:17 एकचोटि पढिदिनुहोस् त। छिटो पढ्नु न, पाउनु भएन नहेमियाको पुस्तक।
त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ। यरूशलेम ढोकाहरू आगोले भस्म भएका छन्। आगो हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाउँ।
हालेलुया। अब त्यहाँनिर चाहिँ हामीले जित्यौँ जित्यौँ भनेर अर्को जातिले त्यहाँनिर के गरेर हामीले आगो लगाइदियौँ सबै गरेर निन्दा गरिरहेछन् इजरायलीहरूलाई, हो कि होइन भन्नुहोस् त? अब त्यहाँ नहेम्याहले चाहिँ त्यो मन्दिर चाहिँ निर्माण गरेर शत्रुको निन्दा हटाउँ भन्दैछ, हो कि होइन भन्नुहोस् त? हो, हामीलाई पनि कोही कोही बेला त्यसरी नै शैतानले, शत्रु शैतानले आगो लगाउँछ हृदयमा, पोल्छ नि, रिस उठ्छ नि, त्यस्तो कुराहरूलाई निभाउनु सक्नुपर्छ शैतानको अग्निबाणलाई। आमेन। अनि त्यस कारणले गर्दाखेरि त्यो निन्दाहरू अनि दिन रात दोष लगाउँछन् त्यस्तो व्यक्तिहरूले, त्यो कुरालाई नै हटाउनु भएको छ। अनि प्रकाशको पुस्तक 22मा 12मा 10मा हामीले पाउँछौँ, त्यो अध्यायहरू तपाईँले नै पढ्नुहोस्। प्रकाशको पुस्तक 2:9 चाहिँ एकचोटि पढाइदिनुहोस् त।
2:9। म तिम्रा कष्टहरू र तिम्रा दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिमीहरूलाई चिन्दछु, जसले आफूलाई यहुदी हौ हौ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू शैतानको सभाघर हो।
शैतानको सभाघरमा हामी बास गर्छौँ, बुझ्नुभयो? हाम्रो हृदयभित्रै शैतान छ नि, निन्दा गर्ने, दोष लगाउने, रिस गर्ने। हो, तिम्रो दुःख कष्टहरू म बुझ्छु। अनि अर्को के त?
र तिम्रो दरिद्रता जान्दछु।
त्यही हो, दुःख नै दरिद्रमा परेको हो नि त। त्यो चाहिँ आत्मा चाहिँ के त, त्यो म जान्दछु। अनि पछाडि पढ्नुहोस्।
तर तिमी त धनी नै छौ।
तर तिमी त आत्मामा धनी नै छौ।
म तिमीहरूलाई चिन्दछु, जसले आफूलाई यहुदी हौ त भन्छन्।
आमेन। म तिमी
म तिमीहरूलाई चिन्दछु, जसले आफूलाई यहुदी हौ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्।
हुन्छ, म तिमीलाई चिन्दछु
तिमी।
भनेको छ, तिनीहरूलाई म चिन्दछु। हालेलुया। अनि यता नयाँ करारमा के भन्छ? अनि हाम्रो प्रार्थना चाहिँ प्रभुमा ठिक छ र जाहेर भएको छ र तिम्रो आत्मामा तिमी ठिक छौ भन्ने कुरो पनि हो, मैले जान्दछु भनेर पावलले पनि भन्नुभएको छ। आत्माको कुरा ठिक भएको र नभएको जानिन्छ नि त आत्मिक मान्छेले। आमेन। त्यस कारणले गर्दाखेरि यहाँनिर जो यहुदी हुँ भन्छ, घमण्ड गर्छ, रिस गर्छ भने त्यो यहुदी नै होइन भनेर प्रकाशको पुस्तकमा पनि यूहन्नासँग परमप्रभु परमेश्वर बोल्नुभएको छ। यूहन्नाले लेख्नुभएको यो पुस्तक, जो यहुदी भन्छन् तर तिनीहरू होइन, तिम्रो दुःख। अनि यूहन्नालाई के गर्नुभएको थियो? ती मान्छेले के गरेको थिए? तेलमा चोपेर पिल्सेको थियो सबै। अनि उहाँ चाहिँ पत्मोस भन्ने टापुमा गएर बसेर यो यूहन्नाले नै प्रकाशहरू पाएर परमेश्वरसँग बोलेर लेख्नुभएको कुरा। आमेन। र तिमी त धनी छौ, स्वर्गमा तिम्रो ठाउँ छ। अनि कति कुराहरू उहाँले यूहन्नाले लेख्नुभयो। लेखेको कुरा अहिले हामीले प्रकाशको पुस्तक पहिलो यूहन्ना, दोस्रो यूहन्ना, सुसमाचार यूहन्ना भन्दै दिँदैनौँ, दिन्छौँ नि। त्यसरी कष्टहरू भोग्नु परेको थियो प्रभुको चेलाहरूले। अनि हामीमा नै कष्टहरू आउँछ, यहाँ विरोधहरू आउँछ कोही कोही बेला। हामीले नै निको पारेको व्यक्तिहरूले नै गर्छन्, उनीहरू शैतानको। अहिले वचनले भनेको छैन, दोष लगाइरहन्छ। त्यस कारणले गर्दाखेरि हृदयभित्रै हुन्छ शैतान, हृदयभित्रै हुन्छ परमेश्वर। सत्य बोल्ने चाहिँ परमेश्वर, रिस डाहा गर्ने, प्रेम गर्ने चाहिँ परमेश्वरको आत्मा। प्रेम गर्नेलाई मात्रै गर्ने होइन कि नगर्नेलाई पनि गरिरहेको छु नि मैले, उनीहरूलाई पनि मैले गरिरहेको छु नि। हालेलुया। अनि यूहन्नासँग भन्दै गर्नुहुँदै थियो यहाँ परमेश्वरले नि दुःख